महानुभावहरू, म आजको कार्यक्रमतर्फ यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मोफसलबाट स्थापित रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान भद्रपुर 11 झापाबाट प्रत्येक वर्ष वितरण गर्दै आइरहेको पुरस्कार गत वर्षको कोरोनाको महामारीका कारण हामीले सम्पन्न गर्न सकेनौँ। त्यसप्रति हामी प्रतिष्ठानको तर्फबाट क्षमा याचना माग्दै म आज हाम्रो प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई आगामी पुरस्कारहरूका बारेमा र प्रतिष्ठानका अन्य गतिविधिहरूको बारेमा पत्रकार महोदयज्यूहरूलाई अवगत गराउँदै यहाँहरूबाट सम्बन्धित सबै महानुभावहरूमा सुसूचित हुने अधिकार प्राप्त हुनेछ भन्ने आशा र विश्वासका साथ यहाँ उपस्थित भएका छौँ। हामीले कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन अब जमर्को गर्न गइरहेका छौँ। सर्वप्रथम म वर्तमान पूर्व सन्ध्यामा रहेको 2078 साल यहाँहरू सबैको प्रगति र उन्नतिको लागि फलदायी बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सबै महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै म कार्यक्रम अघि बढाउने अनुमति चाहन्छु। आजको हाम्रो यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन म रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान भद्रपुर 11 झापाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री गङ्गा प्रसाद ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारद न्यौपानेज्यू। अब हाम्रो कार्यक्रम सञ्चालन हुन्छ र यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्दछु कार्यक्रमलाई अगाडि बढाउनको लागि।
धन्यवाद। अध्यक्षज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले कार्यक्रम धेरै लम्ब्याउने प्रयत्न गरेका छैनौँ, तैपनि अलिकति संस्कारलाई अगाडि बढाउने अनुमति चाहँदै म आजको यस पत्रकार सम्मेलनको अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन हाम्रो प्रतिष्ठानको तर्फबाट सम्मानित भइसक्नुभएका आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार आदरणीय कोमल प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो जानकारीमा आएसम्म पद हस्तान्तरणको कार्यक्रम यहाँहरूको प्राविधिक कुराहरू रहँदा रहँदै रहेको होला, हामीले जानकारी त्यही प्राप्त गरेका छौँ। तथापि वर्तमान भर्खरै मात्रै नेपाल पत्रकार महासङ्घको विभिन्न तहमा निर्वाचित सबै महानुभावहरूप्रति प्रतिष्ठानको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै निर्वाचित झापा अध्यक्ष एकराज गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी थुप्रै निवर्तमानहरू त हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, तथापि पनि मैले पद हस्तान्तरण भई नसकेको सन्दर्भमा मैले पत्रकार महासङ्घ झापाका तत्कालीन भन्नुपर्छ अध्यक्ष तारामणि सापकोटाज्यूलाई पनि अतिथिको आसनको लागि अनुरोध गरेँ। सायद उहाँहरू आइपुग्नु भएको छैन होला। मैले अन्य सबै उपस्थित पत्रकार महोदयहरूलाई विभिन्न तह र तब्कामा रहेर अनवरत रूपमा कार्यमा संलग्न रहनुहुन्छ। आँधी हुरी बतास पानी गर्मी जाडो केही नभनी अप्ठ्यारा असजिला ठाउँहरूमा गएर जनतालाई सुसूचित हुने कार्यमा संलग्न रहनुभएको छ। मैले सबैको यथार्थमा नाम र यहाँहरूका सबै कुराहरू अनभिज्ञ रहन सक्छु। यहाँहरूले एकमुष्ट आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जसको रगत र पसिनाबाट सिर्जित यो प्रतिष्ठान, जसका अग्रजहरू र उहाँका सन्ततिहरू पनि हाम्रो यस गरिमामय पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्छ।
म त्यस्तै गरेर ओली वंश संरक्षक सरोज कुमार ओलीज्यूलाई अतिथिको आसनको लागि आमन्त्रण गर्दछु। यस्तै गरी ओली वंश केन्द्रीय महासचिव उमानाथ ओलीज्यूलाई पनि अतिथि संस्थाका संस्थापक कार्य समितिका सदस्य यी परिवारका कान्छो सुपुत्र बद्री प्रसाद ओलीज्यूको गत 76 चैत 8 गते हामी बीचमा रहन सक्नु भएन र यो प्रतिष्ठानको पहिलो औपचारिक कार्यक्रम भएको हैसियतले म उहाँहरू सबैप्रति एकमुष्ट श्रद्धाञ्जली अर्पणका साथ एक मिनट उठेर मौन धारणका लागि म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। म समयको लागि आजको विषयवस्तु अध्यक्षज्यूबाट नै प्रस्तुत हुने भएको कारणले म त्यतापट्टि लामो चर्चामा जान चाहिनँ। हाम्रो निम्तोलाई, प्रतिष्ठानको निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुहुने आजका हाम्रा यस सम्मेलनका सबैभन्दा प्रमुख केन्द्रबिन्दुमा रहनुभएका पत्रकार महोदयहरू र अन्य अतिथिहरूलाई प्रतिष्ठानको तर्फबाट स्वागत छोटो छोटो मन्तव्य राखिदिन म प्रतिष्ठानका सचिव यज्ञराज ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोजित आठौँ पुरस्कार कार्यक्रम घोषणा सभाका पत्रकार सम्मेलन मार्फत घोषणा सभाका अध्यक्षज्यू, पत्रकार महानुभावहरू, यस प्रतिष्ठानबाट प्रदेश नम्बर 1 बाट भर्खरै नेपाली भाषा र साहित्यमा सम्मानित भइसक्नुभएका आदरणीय साहित्यकार कोमल प्रसाद पोखरेलज्यू, मैले मान्नुपर्ने मेरा अग्रज ज्यूहरू लगायत सबैमा म रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानको तर्फबाट सर्वप्रथम यहाँहरूमा अभिवादन व्यक्त गर्दछु। र अहिले हामीहरू एउटा असहज परिस्थितिमा छौँ। देशको अवस्था मात्रै नभएर सारा विश्वकै अवस्था एउटा असहज छ र लगभग 16 महिना अगाडिदेखि संसारलाई नै भयावह अवस्थामा पुर्याएको मानवीय, आर्थिक, सामाजिक र हर क्षेत्रबाट ठुलो घाटा पुर्याएको कोरोनाको दोस्रो चरण सुरु भएको छ र हामीहरू को के अवस्थामा छौँ भन्ने कुरा एउटा डरलाग्दो स्थितिबाट बाँचिरहेको अवस्थामा पनि हामीहरू पुगेका छौँ। र यस्तो परिस्थितिमा पनि हामीहरूले पूर्व निर्धारित गरेका हाम्रा पुरस्कारका कार्यक्रमहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। र आज यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई यस्तो परिस्थितिमा पनि स्वीकार गरेर पाल्नुहुने यस जिल्लामा कार्यरत सञ्चारका विभिन्न क्षेत्रमा रहेर आफ्नो पेसागत कुराहरूलाई अगाडि बढाइरहनुभएका सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू लगायत सम्पूर्ण महानुभावहरूलाई रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दै म मेरा आफ्नो स्वागतका छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
यहाँ मैले अतिथिको आसन ग्रहणकै क्रममा प्रतिष्ठानको संस्थापक सदस्य, वर्तमान अवस्थामा कार्य समितिको सदस्य र हाम्रो अग्रज कर्मवीर श्रीप्रसाद ओली, जसले हामीलाई यो पुरस्कारको राशि प्रदान गर्नुभयो, उहाँको जेठी बुहारी परिचयात्मक ढङ्गले पनि शारदा ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक आमन्त्रण गरेँ। र यस्तै गरेर हाम्रो आदरणीय अभिभावक देवी प्रसाद ओली र आदरणीय अभिभावक कमला देवी ओलीलाई मैले मञ्चमा यहाँ आइदिन हार्दिक अनुरोध गरेँ र यसको लागि सहयोग गरिदिनु हुन म भाउजूलाई अनुरोध गरेँ। भाउजू आदरणीय उपस्थित जनसमुदाय र आदरणीय पत्रकार महोदयहरू, अब मैले कार्यक्रमलाई ढिला नगरी अध्यक्षज्यूबाट आजको प्रमुख कार्यक्रमतिर जानको लागि हार्दिक अनुरोध गर्दै यो हाम्रो कार्यक्रमअनुसार अध्यक्षज्यूले जानकारी गराए पश्चात म आदरणीय पत्रकार महोदयहरूलाई टीका टिप्पणी आफ्ना जिज्ञासाहरू छलफलको क्रममा राखिदिन र त्यस पछाडि फेरि स्पष्टता अध्यक्षज्यूबाट भए पश्चात हामीले कार्यक्रमलाई अन्त्यको तर्फ लानेछौँ।
उपस्थिति खाता खोइ।
त्यसैले म पूर्ववत रूपमा यो छोटो कार्यक्रम रहेको जानकारी गराउँदै अब अध्यक्षज्यूलाई म आफ्नो प्रतिवेदन वाचन गरिदिन र आफ्नो कार्यक्रमहरूलाई आजको सम्मेलनतर्फ अगाडि बढिदिन अनुरोध गर्दै यो माइक्रोफोन म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
आसीन वरिष्ठ साहित्यकार कोमल प्रसाद पोखरेलज्यू, हाम्रो वंशका सम्मानित काका, मेरा काका काकीहरू, रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानको कार्य समितिको सदस्यज्यूहरू र यहाँ हामीले निमन्त्रणा गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पत्रकार मित्रहरू, ओली वंश समन्वय समितिका केन्द्रीय तथा जिल्ला कार्य समितिका सदस्यज्यूहरू, रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानका कार्य समितिका सदस्यज्यूहरू र उपस्थित महानुभावहरू, सबैभन्दा पहिला 2077 साल जो हाम्रो मुलुकको लागि एउटा भयावह स्थिति बनाएर गयो र आज हामी 2078 सालको सुरुका दिनमा छौँ। यस मानेमा म यहाँ उपस्थित सम्पूर्ण हाम्रा मित्रहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको 2078 सालले हार्दिक मङ्गलमय बनाइदियोस्, यसको शुभकामना व्यक्त गर्दछु। आजको यो समारोहमा, यो पत्रकार सम्मेलनमा हाम्रा पूर्वजहरू, हाम्रा प्रणेता स्वर्गीय श्रीप्रसाद ओलीज्यू जो अब हामीसँग हुनुहुन्न, उहाँकोले दिनुभएको आशीर्वाद उहाँका सन्तान हामीहरूसँग प्राप्त छ, हामीसँग छ र उहाँको स्मरणमा उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यसको साथै हामीले हाम्रो परिवारमा एउटा होनहार हाम्रो कान्छो भाइ प्रतिष्ठानका संस्थापक कार्य समिति सदस्य बद्रीप्रसाद ओलीलाई गुमाउन पुगेका छौँ र भर्खरै मात्रै हामीले उहाँको वार्षिकी सकेर यहाँ भेला भएका छौँ, हुन गएका छौँ र यसमा म उहाँलाई पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। पत्रकार मित्रहरू, 2077 सालले हामीलाई धेरै कुराहरू सिकाएर गएको छ। यसले सकारात्मक पक्ष र नकारात्मक पक्ष दुईटै पक्ष उजागर गरेको छ। हाम्रा जीवनका दुईटा पाटाहरू, एउटा अगाडि र एउटा पछाडि जाने पाटाहरू स्वाभाविक रूपले यो प्रकृतिको नियमभित्र परेका कुराहरू हुन्। यसमा मैले धेरै लामो कुरा भन्नु छैन। र पनि अहिले हालमा पत्रकार महासङ्घको जिल्लाव्यापी हुँदै केन्द्रीय स्तरमा निर्वाचन सम्पन्न भइसकेको छ। यसमा उठ्नुभएका कैयौँले खेलाडीहरूले विजय प्राप्त गर्नुभएको छ, कैयौँ खेलाडीहरूले हारलाई स्वीकार गर्न बाध्य हुनुपर्ने अवस्था पनि आएको छ र यो अवस्थामा खेलमा हार जित स्वाभाविक प्रक्रिया हो। म जित्ने हाम्रा उम्मेदवारहरू, पत्रकार सङ्घ महासङ्घ झापा जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूमा पत्रकार जगतलाई एउटा उच्च राख्दै स्वतन्त्र, पारदर्शी, स्वच्छ पत्रकारिताको विकास गर्ने क्रममा यो वर्ष नेपाललाई शिरमा र नेपालीहरूलाई मुटुमा राखेर तपाईँहरू अगाडि बढ्नुहुनेछ र जसले सभ्य समुन्नत समाज निर्माण गर्ने कार्यमा एउटा ठुलो सहयोग पुर्याउनेछ भन्ने कुरामा विश्वस्त छु। सभ्य समुन्नत समाज निर्माण आजको आवश्यकता हो। यही सभ्य समुन्नत निर्माण गर्ने क्रममा हामी पनि लागि परेका छौँ र हामी तपाईँहरू जस्ता व्यक्तित्वहरूबाट र समाजमा रहेका चारवटा विधा कृषि, महिला, बालबालिका, पत्रकारिता तथा साहित्यका क्षेत्रहरूबाट हरेक वर्ष नेपालभरिबाट 3 जना विज्ञहरूको निर्माण समिति गठन गरेर त्यसले दिएको निर्णयको आधारमा सम्मान र पुरस्कार दिने हाम्रो नीति निर्देशिका अनुसार हामी अघि बढिरहेका छौँ। र यो हामीलाई यो हाम्रो अहिलेको आठौँ प्रयास हो। हामीलाई यहाँसम्म ल्याउनको लागि हामी सुरुमा माटोमा खसाइएका बीज थियौँ, हामी बिस्तारै अङ्कुरित हुँदै गइरहेका छौँ र मलाई लाग्छ हामीले हाम्रा हाँगा बिँगाहरू माटो बाहिर आएर फाल्न सुरु गरिसकेका छौँ। यो अवस्थासम्म ल्याउनको लागि पत्रकार साथीहरूले, पत्रकार मित्रहरूले हामीलाई जुन खालको उत्साह र जुन खालको ऊर्जा थपिदिने काम गर्नुभएको छ कि साना साना हामीले गरेका रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानका कार्यक्रमहरूलाई पनि तपाईँहरूले प्रचार गरिदिनु भएको छ, प्रसार गरिदिनु भएको छ र हामीलाई बिस्तारै बिस्तारै हाम्रो क्षेत्रलाई अगाडि बढाउने क्रममा सहयोग पुर्याइराख्नु भएको छ। र यस्तो क्रममा यहाँहरूले जो सहयोग गर्नुभएको छ यसको म रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूको यो प्रशंसाको कदर गर्दै तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सम्बन्ध अझ सौहार्दपूर्ण हुनेछ र तपाईँहरूले दिएको टेक्नोलोजी तपाईँहरूले पनि अहिलेको समयमा आजभन्दा जतिखेर हामीले प्रतिष्ठान सुरु गऱ्यौँ 10 वर्ष अगाडि र आजको 10 वर्ष पछाडिको पत्रकारिता जगतमा आएको टेक्नोलोजीले लाई पनि अहिलेको परिस्थितिमा आफूलाई ढाल्न सक्नुपर्दछ र हामीलाई पनि सहयोग र सुझाव दिँदै जानुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब म धेरै लामो कुरापट्टि नलागिकन सरसर्ती हामीले आजको पत्रकार सम्मेलनमा यहाँहरूसँग भन्न चाहेको प्रेस विज्ञप्ति पढ्न गइराखेको छु। यो प्रेस विज्ञप्ति निकै लामो छ। लामो हुनुको कारण के छ भने हामीले सधैँ हाम्रा सम्मानित र पुरस्कृत व्यक्तित्वहरूको जानकारीको बारेमा त्यति लामो जानकारी दिँदैनथ्यौँ। योपालि हामीले त्यो जानकारी पनि राखिदिएका छौँ कोष्ठकभित्र कि तपाईँहरूलाई पनि थाहा होस् भनेर। र अर्को हामीले दुई चारवटा नयाँ कार्यहरू गर्दैछौँ, जुन कार्यहरू झापा जिल्लाकै लागि पनि एउटा सम्मानको काम हो जस्तो हामीलाई महसुस भइराखेको छ र यो अध्ययन गरे पछाडि यहाँहरूले पनि अवगत गर्नु नै हुनेछ। यस कारणले गर्दाखेरि अहिलेको पत्रकार सम्मेलनमा पढिने कुराहरू निकै लामा हुन गएका छन्। कृपया यहाँहरूले यसलाई हाम्रो कुरालाई मनन गरिदिनु हुनेछ, म आशावादी छु। र म अब यो पत्रकार प्रेस विज्ञप्ति पढेर सुनाउन गइराखेको छु। अब ठिकै छ। सामूहिक तथा सहयोगात्मक संस्कार भएको समुन्नत समाज निर्माण गर्न दीर्घकालीन सोचलाई आत्मसात गर्दै कृषि महिला सशक्तिकरण, साहित्य र पत्रकारिता साथै बालबालिका क्षेत्रमा व्यक्तिगत तथा संस्थागत स्तरमा भएका अनुकरणीय कार्यहरूको पहिचान गरी प्रोत्साहन र प्रवर्धनका लागि सम्मान तथा पुरस्कृत गर्ने उद्देश्यका लागि श्रद्धेय अभिभावक स्वर्गीय श्रीप्रसाद ओलीद्वारा 1 करोड रुपियाँको अक्षय कोषसहित गैर सरकारी, गैर राजनीतिक र गैर नाफामूलक सामाजिक संस्थाको रूपमा रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान, भद्रपुर 7, झापा 2067 सालबाट स्थापना भई क्रियाशील रहेको छ। स्थापनाको उद्देश्य अनुरूप यस प्रतिष्ठानले यसअघि राष्ट्रिय स्तरका 4 विधामा छैटौँ पटकसम्म सम्मान र पुरस्कार वितरण सम्पन्न गरी सामाजिक र पारस्परिक भावनाको अभिवृद्धिको लागि चालेको कदमबारे यहाँहरू अवगत नै हुनुहुन्छ भन्ने विश्वास लिएको छ।
यसै सिलसिलामा रुद्रप्रसाद ओली स्मृति राष्ट्रिय कृषि पुरस्कार, गौरादेवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कार, अम्बिका देवी ओली स्मृति राष्ट्रिय साहित्य तथा पत्रकारिता पुरस्कार तथा देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कारबाट क्रमशः सातौँ सन् 2019 तदनुरूप विक्रम सम्वत 2076 र आठौँ पटक सन् 2020 तदनुरूप 2077 का लागि सम्मानित हुनुहुने व्यक्ति तथा संस्थालाई आगामी विक्रम सम्वत 2078 साल वैशाख 14 गते मङ्गलबारका दिन तीन तीनजना विधागत विज्ञहरूको पुरस्कार निर्णायक समितिबाट प्राप्त सिफारिस तथा संस्थाको निर्णयका आधारमा पुरस्कार तथा सम्मान वितरण कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री जगमान गुरुङज्यूको प्रमुख आतिथ्यतामा झापाको कंकाई नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गा बजारमा स्थित उद्योग वाणिज्य सङ्घको भवनमा भ्याए अनुसारको महानुभावहरू तथा संस्थाहरूलाई तपसिलका बमोजिमका पुरस्कारहरूद्वारा सम्मानित गरिने कुराहरू यहाँहरू समक्ष अवगत गराउँदछौँ। निर्णय। यस प्रतिष्ठानले प्रत्येक वर्ष प्रदान गर्दै आएको माथि उल्लेखित चारवटा पुरस्कार सहित श्री प्रसाद ओली प्रज्ञान पुरस्कार थप गर्ने निर्णय गरेको छ। नेपाल राष्ट्रको गरिमा बढाउन योगदान पुर्याउने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय व्यक्ति सङ्घ संस्थाहरूमध्येबाट छनौट गरी प्रत्येक वर्ष प्रत्येक 2 वर्षमा रु 5 लाख रुपियाँ 5 लाख मात्र राशिसहित विक्रम सम्वत 2079 देखि एकल वा संयुक्त रूपमा सम्मानित तथा पुरस्कृत गरिने छ। यहाँ अलिकति गडबड भयो जस्तो लाग्यो। त्यो चाहिँ के भने मलाई नै पनि अहिले हामी 2078मा छौँ होइन, 2078मा छौँ र यो पुरस्कार चाहिँ नि 2079 होइन, 2078देखि यो वर्षबाट सुरु हुन्छ र हरेक 2 वर्षपछि हरेक 2-2 वर्षमा फेरि कन्टिन्यू हुँदै जान्छ। यहाँ 79 भयो, तर यहाँ 79 भयो, तर यो 77, अहिले हामी 78 सालको यो चारवटा पुरस्कार अर्को सालको पुरस्कारको साथसाथै पहिलो पटक यो पुरस्कार प्रदान गरिन्छ र त्यसपछि हरेक 2-2 वर्षमा मात्रै यो पुरस्कारहरू प्रदान गरिनेछ। यहाँ अलिकति गल्ती लागेको छ, कृपया सच्याउनु हुन अनुरोध गर्दछु। 2 नम्बर, सन् 2019 का लागि सम्मानित गरिने भनिएका तपसिल बमोजिमका सम्मान तथा पुरस्कारहरू कोभिड-19 का कारण यो वर्ष वितरण गर्न नसकिएकोले यस वर्ष सन् 2020 का लागि उल्लेखित चार विधाका पुरस्कारहरू एकल संयुक्त रूपमा प्रदान गरिने भएको छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गरी गाई पालन गरी दुग्ध उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउन योगदान पुर्याउनुहुने गोर्खा पालुङटार 7 का श्री राजेन्द्र राज पन्तलाई नगद रु 1,01,111 सहित रुद्रप्रसाद ओली स्मृति राष्ट्रिय कृषि पुरस्कार 2019 द्वारा सम्मानित गरिनेछ। नेपाली समाजमा ज्येष्ठ, असहाय, उत्पीडित एवं अशक्त महिला, पुरुष तथा बालबालिकाहरूको सेवामा समर्पित दोलखा जिल्ला तामाकोशी 2 झुलेकी श्री सृजना कार्कीलाई नगद रु 1,01,111 सहित गौरादेवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कार 2019 द्वारा सम्मानित गरिनेछ। नेपाली भाषा र साहित्यको उत्थानमा निरन्तर साधनारत झापा भद्रपुर 10 का श्री चुडामणि रेग्मीज्यूलाई नगद रु 1,01,111 सहित अम्बिका देवी ओली स्मृति राष्ट्रिय साहित्य पुरस्कार 2019 द्वारा सम्मानित गरिनेछ।
गायनका माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल सुनसरी इटौली विश्व आदर्श एकाडेमी कक्षा 8 मा अध्ययनरत झापा शिव 87-5 मङ्गलबारेका श्री प्रीतम आचार्यलाई नगद रु 51,111 सहित देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार 2019 द्वारा सम्मानित गरिनेछ। यो चाहिँ गत साल दिन नसकेको व्यक्तिहरूको परिचय भयो। यसै गरी अब 2020 का लागि तपसिल बमोजिमका महानुभाव तथा संस्थाहरूलाई पुरस्कार एवं सम्मान गरिने भएको छ। क रुद्रप्रसाद ओली स्मृति राष्ट्रिय कृषि पुरस्कार। कफी खेतीको विकास, प्रवर्धन, बजार विस्तार र निर्यात गरी कृषि क्षेत्रको दिगो विकासमा अनुकरणीय कार्य गरे बापत पाल्पा मदन पोखरा 7 का श्री ढकेश्वर घिमिरे र काठमाडौँ 31 का श्री प्रचण्डमान श्रेष्ठलाई संयुक्त रूपमा नगद रु 1,01,111 सहित रुद्रप्रसाद ओली स्मृति राष्ट्रिय कृषि पुरस्कार 2020 का लागि छनौट हुनुभएको छ। अब यस पछाडि कोष्ठकमा हामीले दुईजनाको जीवनी, दुईजनाले गरेका कामहरू, दुईजना कस्ता व्यक्तित्वहरू हुन् भनेर यहाँ दिएका छौँ। मलाई लाग्छ यो तपाईँहरू आफै पढ्नुहुनेछ। अब खमा गौरादेवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कार। कारागारका कैदी महिलाहरूसँग आश्रित तथा सहाराविहीन बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, सिप विकास एवं लालन पालन, कारागारमा रहेका महिलाहरूको स्वास्थ्य तथा मानसिक स्थिति सुधार्न साथै कोभिड-19 को महामारीमा नेपाली जनतालाई पुर्याएको सेवा बापत झापा अर्जुन धारा 11 का श्री इङ्ग्लिस नगद रु 1,01,111 सहित गौरादेवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कार 2020बाट सम्मान एवं पुरस्कृत हुने छनौट हुनुभएको छ। अब यो चाहिँ फेरि मैले पढिनँ उहाँको जीवनीको कुराहरू। ग अम्बिका देवी ओली स्मृति राष्ट्रिय साहित्य तथा पत्रकारिता पुरस्कार 2020। मोफसलमा लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा उल्लेखनीय सेवा गरे बापत दाङ घोराई उपनगरपालिका 18 का दधिराम सुवेदी नगद रु 1,01,111 सहित अम्बिका देवी ओली स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2020 का लागि छनौट हुनुभएको छ। देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार। समाजका विभिन्न कारणले समाजमा विभिन्न कारणले बहिष्करणमा परेका मुसहर समुदायका बालबालिकाको हक हित संरक्षण, बालविवाह विरुद्ध अभियान कार्यक्रमका साथै कोभिड-19 को महामारीमा नेपाली जनतालाई पुर्याएको सेवा बापत मोरङ बुढीगङ्गा 2 को रक्षा किशोरी समूहलाई नगद रु 51,111 सहित देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार 2020 को लागि छनौट भएको छ। यी त भए हामीले यो वर्ष प्रदान गरिने र अघिल्लो सालमा दिनुपर्ने पुरस्कारहरू। यसको अलावा हामीले यो साल झापालाई मात्रै नभएर हामी नेपालीहरूको अनुहारलाई पनि खुसी बनाउने एकजना व्यक्तित्वलाई हामीले सम्मान गर्न गइराखेका छौँ। अब त्यो कुरा भनेको चाहिँ के भने खेलकुदमा श्री प्रसाद झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 2 सडकबारीकी श्री देविका खड्काले 13औँ साग खेलकुद प्रतियोगितामा जुडो खेलमा स्वर्ण पदक प्राप्त गरी राष्ट्रको गौरव बढाउनुको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुडो खेलमा विभिन्न पदकहरू हासिल गर्न सफल हुनुभएकोले प्राप्त सफलताको उच्च मूल्याङ्कन गर्दै उहाँको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामनासहित प्रतिष्ठानले रु 25,111 सहितको सम्मान पत्रले सम्मान गर्ने निर्णय गरेको छ। र अर्को पुरस्कार छ श्रीप्रसाद ओली साहित्यिक पुरस्कार। गणतन्त्र नेपालको 1 नम्बर प्रदेश र मुलुक बाहिर रहेर नेपाली भाषा साहित्यमा सक्रिय रूपमा कलम चलाउने नेपाली स्रष्टाहरू, सङ्घ संस्थाको सम्मान र नेपाली साहित्यको विकासका लागि सम्मान र पुरस्कृत गर्ने हेतुले 2077 सालमा कवि शिरोमणि लेखनाथ जन्म जयन्तीको दिन स्वर्गीय श्रीप्रसाद ओलीको स्मृतिमा भद्रपुर स्थित लेखनाथ पुस्तकालयद्वारा मनाइने लेखनाथ जयन्तीको वार्षिक कार्यक्रमको अवसरमा हरेक वर्ष रु 51,111 रुपियाँ मात्रको श्रीप्रसाद ओली साहित्यिक पुरस्कार प्रदान गरिँदै आएकोमा यस वर्ष चौथो पटक झापा जिल्ला सुरुङ्गा निवासी साहित्यकार श्री कोमल प्रसाद पोखरेलज्यू सम्मानित र पुरस्कृत हुनुभएकोमा उहाँ लगायत यस कार्यमा सहयोग पुर्याउने लेखनाथ पुस्तकालय परिवारका साथै निर्णायक समितिलाई हार्दिक धन्यवाद गर्दछौँ। यो पुरस्कार हामी प्रतिष्ठानले आफै प्रदान गर्दैन, हामी प्रतिष्ठानले चाहिँ आर्थिक उपलब्ध गराउँछौँ र लेखनाथ पुस्तकालयले यो पुरस्कार प्रदान गर्दछ। र अर्को पुरस्कार हामी ओली वंशका हाम्रा राम्रो अनुकरणीय कार्य गर्ने ओली वंशका सङ्घ संस्था सदस्यहरूको लागि पनि हामीले एउटा ओली वंश समन्वय अक्षय कोष काठमाडौँमा छ हाम्रो एउटा सङ्गठन, त्यसको माध्यमबाट उहाँहरूलाई प्रेरित गर्न एउटा पुरस्कार दिने घोषणा गरेका छौँ। ओली वंश अक्षय कोषलाई हामी रकम प्रदान गर्ने गरेका छौँ र यो ओली वंशको श्रीवृद्धि नेपाल वा नेपाल बाहिर रही ओली वंशको इतिहासमा अनुकरणीय कार्य गरेका ओली वंशका सदस्यहरूमध्ये एकजनालाई रु 30,000को श्रीप्रसाद ओली स्मृति सम्मान तथा पुरस्कारका लागि ओली वंश अक्षयकोष काठमाडौँलाई रु 4 लाख प्रदान गरिएको छ। सन् 19मा यो पुरस्कार र सम्मानबाट लालबहादुर ओली बाजुरा सम्मानित हुनुभएको छ। यो पुरस्कार कोभिड-19को कारण 2077को पुरस्कार दिन नसकेकोमा आगामी सालबाट पुँजी वृद्धि गरी पुरस्कार दिनुहुन ओली वंश अक्षय कोषलाई आग्रह गर्दछौँ। खानेपानीमा श्रीप्रसाद। श्रद्धेय स्वर्गीय श्रीप्रसादको बारम्बार स्मरण गराइरहने यी भनाइहरू। हामीले पानी खाएका धारा, कँधेरा, हिटी, कुवाहरूले बनाइदिएका थिए। हामीले शीतल तापेका चौताराहरूले नै निर्माण गरिदिएका थिए। हामी हिँडेको बाटो अरूले नै बनाइदिएका थिए। हामीले चढेको पुल अरूले नै बनाइदिएका थिए। हामी पढेका धुले स्कुलहरू अरूले नै खोलिदिएका थिए। त्यसैले हामीले अरूका लागि धारा, बँदेरा, हिटी, कुवा, चौतारी, पाटी, पौवा, पुल, शिक्षालय खोलिदिनुपर्ने रहेछ। यसको लागि आफ्नो कमाइको केही अंश बृहत सामाजिक भलाइका लागि छुट्याउनु पर्छ। बाट प्रेरित भएर यस्ता कर्मवीरको स्मृतिमा पौराणिक महत्त्व बोकेको साधुटार वेद वेदाङ्ग विद्यालयको प्राङ्गणमा 1 लाख लिटर क्षमताको पानी ट्याङ्की निर्माण गरी विद्यालयलाई हस्तान्तरण गरिसकिएको छ। 8 नम्बर, जोखिम कोभिड न्यूनीकरण सहयोग। कोभिड जोखिम न्यूनीकरणमा सहयोग। यो वर्ष झापा जिल्ला कारागारमा रहेका महिलाहरूलाई खेलकुदमा सहभागी गराउने उद्देश्यले खेलकुदका सामग्रीहरू वितरण गरिनुको साथै कोभिड-19को उपचारको लागि कन्काई नगरपालिका सुरुङ्गामा ल्याब स्थापना गर्न एकका लागि एक अभियानसँग हातेमालो गर्दै रु 2,05,000 रुपियाँ सहयोग प्रदान गरेको छ। अब यसपछि अर्को एउटा महत्त्वपूर्ण निर्णयहरू पनि म यहाँ जस्तो 1 नम्बरमा मैले भने त्यस्तै अर्को एउटा महत्त्वपूर्ण निर्णय पनि हामीले गर्न गइरहेका छौँ।
त्यो भनेको चाहिँ 9 नम्बर, यस रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानका संस्थापक कार्य समिति सदस्य विक्रम सम्वत 2017 असोज 25मा जन्मनुभएका र 2076 12/7मा श्री बद्रीप्रसाद ओलीको 59 वर्षको उमेरमा ब्रेन क्यान्सरको रोगबाट भएको असामयिक निधनले प्रतिष्ठानलाई मर्माहत र स्तब्ध तुल्याएको छ। पिता श्रीप्रसाद ओली तथा माता अम्बिका देवी ओलीका कान्छा सुपुत्र बद्रीप्रसाद ओलीको निधनको यस दुःखद क्षणमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रतिष्ठानका संस्थापक कार्य समिति सदस्य श्री लक्ष्मी आचार्य ओली, छोरा निशान्त ओली, यहाँ छुटेछ, छोरी निकुञ्ज ओली, बुहारी सङ्गम शिल्पकार ओली, छोरी निकुञ्ज ओली दीक्षित, ज्वाइँ आर्जन दीक्षित, नातिनी वेदिका दीक्षित, नाति अभिज्ञ दीक्षित, नाति सुअजस ओली तथा समस्त ओली परिवारहरूमा जीवन जगतका नियमहरूलाई आत्मसात गर्दै अघि बढ्ने प्रेरणा र शक्ति प्राप्त होस्, हुँदै जाओस् भन्ने कामना साथ गर्दै रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँको स्मृतिमा क्यान्सर सम्बन्धी र यस्तै प्रकृतिका रोग निवारणको खोजीमा लागेका व्यक्ति, उहाँलाई ग्लियोब्लास्टोमा भने जस्तो लाग्छ मलाई, ब्रेनको चाहिँ देब्रेतिर हुने रोग, त्यो चौथो स्टेजमा पत्ता लागेको थियो र यो चौथो स्टेजमा पत्ता लागेको रोगबाट म्याक्सिमम् 18 महिनासम्म मात्रै मान्छेहरू बाँचेको इतिहास रहेछ। एकाध अपवादको रूपमा एक दुईजना अमेरिकामा 5-6 वर्षसम्म पनि बाँच्नु भएको खोज गर्दै पाइएको छ। र यहाँ यो भन्न खोजेको अभिप्राय के भने यस्तै निको नहुने खालका क्यान्सर मात्रै नभएर अन्य यस्ता रोगहरू पनि छन्, जस्तो शरीरको हड्डी मक्राएर जान्छ, त्यो पानी जस्तो भएर गलेर जाने खालका रोगहरू पनि रहेछन्। अहिले जति नयाँ हुँदै गयो, टेक्नोलोजी नयाँ आएको छ, रोगहरूले पनि नयाँ टेक्नोलोजीको रूप धारण गरेको जस्तो लाग्छ हामीलाई। यस्ता खाले निको हुन नसक्ने तर असम्भव भन्ने केही पनि छैन, त्यसलाई निको पार्न सकिन्छ भनेर त्यसप्रति परिरहनुभएका खोजीकर्ता, अनुसन्धानकर्ताहरूलाई भन्न खोजिएको हो। यस्ता प्रकृतिका रोग निवारणको खोजीमा लागेका व्यक्ति सङ्घ संस्था मध्येबाट प्रति वर्ष 1,01,111 रुपियाँ सम्मान पुरस्कार एवं खोजी कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वर्ष रु 3 लाख 3 लाखसम्मको वार्षिक सहयोग गरी जम्मा प्रति वर्ष 5 लाख रुपियाँ यस प्रतिष्ठानलाई उपलब्ध गराउने वचनबद्धता उहाँको परिवारबाट जाहेर भएको छ। र यो हामी सम्भवतः यही सालदेखि नै यो पुरस्कारको पनि हामी सुरुवात गर्नेछौँ। श्रद्धेय श्री प्रसाद ओलीको उक्ति साकार पार्न र परिवारबाट पाएको सहयोगबाट प्रतिष्ठानले निर्दिष्ट गरेको बाटोमा अघि बढिरहेकोमा सम्पूर्ण परिवारमा रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान भद्रपुर झापा कृतज्ञता प्रकट गर्दछ र प्रतिष्ठानबाट आयोजित पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको बारे जानकारी गराउने उद्देश्यले आज पत्रकार सम्मेलन मार्फत प्रतिष्ठानले प्रदान गर्न लागेको राष्ट्रिय पुरस्कार वितरण सम्बन्धी घोषणा कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने आदरणीय सञ्चारकर्मीज्यूहरूप्रति प्रतिष्ठान हार्दिक आभार प्रकट गर्नुको साथै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी 2078 साल वैशाख 14 गतेको पुरस्कार प्रदान कार्यक्रममा यहाँहरू सबै पत्रकार मित्रहरूलाई हार्दिक आमन्त्रण गर्दछु।
साथै आफ्नो अमूल्य सुझाव, समय र विचारहरू प्रदान गर्नुहुने सल्लाहकारज्यूहरू, कार्यकारिणीका विभिन्न तहमा जिम्मेवार वहन गर्ने पदाधिकारीज्यूहरू, विभिन्न विधाका निर्णायक समितिका संयोजक तथा सदस्यज्यूहरू,
वितरण स्थल।
किन भएन, म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वितरण स्थल मैले अघि नै भनिसकेँ, कन्काई नगरपालिका वार्ड नम्बर 3 स्थित उद्योग वाणिज्य सङ्घको भवन, अलिकति पूर्वपट्टि पर्छ बजारबाट, र त्यहाँ यहाँहरू सबै उपस्थित भइदिनु हुनेछ। आशा गर्छु, आशा गरौँ हामी त्यो दिन पनि भेट हुने नै छौँ। र अन्त्यमा यदि यहाँहरूले हामीलाई सुनिदिनु भयो, हामी विविध कारणहरूबाट गुज्रिरहेका छौँ। हाम्रो आर्थिक स्तर त्यति सम्पन्न पनि होइन, त्यो यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, यसमा हामीले धेरै व्याख्या गर्नु छैन। तर हामीले अलिकति मन ठुलो पार्दै गइराखेको मात्रै हो। र यो कामहरू गर्नमा पनि तपाईँहरूको प्रेरणा, तपाईँहरूले दिनुभएको ऊर्जा, तपाईँहरूलाई हामीलाई यहाँसम्म ल्याइपुर्याउन जुन खालको सहयोग दिनुभएको छ त्यसको भूमिका ज्यादै अहम छ। र पत्रकार मित्रहरू, मैले अघि पनि भने हामी नयाँ टेक्नोलोजीमा प्रवेश गरिराखेका छौँ। हिजो अस्तिसम्म मेलको जमाना थियो, अब मेल पनि पुरानो भइसकेको छ। फेसबुकको जमाना थियो, त्यो पनि पुरानो हुँदै गइसकेको छ। यसरी यो नयाँ टेक्नोलोजीमा तपाईँहरू आफू ढल्दै हामीलाई पनि त्योतर्फ गोरेटो दिने, दिशा दिनेतर्फ अग्रसर भइदिनु हुनेछ भन्ने म आशा गर्दछु। र सबैभन्दा ठुलो आशा हामीले के लिन खोजिराखेका छौँ तपाईँहरूबाट भने सहयोग कि को मान्छे छ तपाईँको अगाडि जो पुरस्कार लिन र सम्मान लिन राष्ट्रिय स्तरमा सक्षम छ जस्तो तपाईँहरूलाई लाग्दछ, कृपया हाम्रो मेलमा त्यसको चाहिँ नि हामीलाई यो मान्छे चाहिँ यो पुरस्कारको लागि यति यति कारणबाट ठिक छ है भनेर तपाईँहरूले हामीलाई जानकारी दिनुभयो भने त्यसलाई पनि हामी हाम्रो निर्णायक समितिको छनौट गर्ने विधिभित्र हामी पार्नेछौँ। यसमा सहयोग तपाईँहरूबाट प्राप्त हुने नै छ भन्ने आशा एवं विश्वास लिँदै पुनः नयाँ वर्षको हार्दिक शुभकामना र शिरमाथि नेपाल आमा र मुटुमा नेपाली जनतालाई राखेर स्वच्छ पत्रकारिताको विकासको लागि तपाईँहरूको कदम अगाडि बढ्दै जानेछ भन्ने कामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
भएको छ। अक्षय कोषको रकम अहिले ब्याङ्कको यो लिक्विडिटी तरलता भन्छ, यो निक्षेप र कर्जाको सन्तुलन, स्प्रेड दर र सिडिसी रेसियो भन्छ ब्याङ्कको ब्याङ्किङ भाषामा। अहिले ब्याङ्कको ब्याजदर घटेको छ। यो ब्याजदर घटेको अवस्थामा तपाईँहरूको अक्षय कोषबाट प्राप्त हुने ब्याजमा के अन्तर पर्छ पर्दैन, यसलाई कसरी मेन्टेन्स गर्नुहुन्छ, यसलाई कसरी परिपूर्ति गर्नुहुन्छ यो पुरस्कारको रकमलाई? अक्षय कोषबाटै बाँड्ने रकममा त ब्याङ्कले ब्याजदर एकदमै तल 6% 7% यसरी अब मुद्दती निक्षेपमा पनि त्यसरी चाहिँ नि घटाएको स्थिति छ कि तपाईँहरूको 5 वर्ष 6 वर्ष एग्रिमेन्ट छ कि कसरी यसलाई पुरा गर्नुहुनेछ, सानो जिज्ञासा।
अक्षय कोष छ, पुरस्कारका रकमहरू यस्तै छन्। अहिलेको समयअनुसार खर्चहरू बढिराखेको छ, ब्याङ्कको निक्षेप ब्याज घटिराखेको छ। यस्तो अवस्थामा तपाईँहरू कसरी पुर्याइराख्नु भएको छ भन्ने प्रश्न उहाँको। र यो एउटा गीत छ, धन ठुलो कि मन ठुलो भन्ने, यो मनै होला कि हामीले हाम्रो परिवार श्रीप्रसाद ओलीका परिवारहरू यो पुरस्कारको लागि हामी कसैसँग हामीले हात पसारेका छैनौँ। जतिखेर जस्तो अवस्था आउँछ त्यतिखेर हामी दाजुभाइहरू, हामी परिवारहरू एक ठाउँमा भेला हुन्छौँ र यसो गर्ने है, यसरी यो कोषको वृद्धि गरौँ है भनेर हामी लागि परिराखेका छौँ। र हाम्रो पुरस्कारको लागि स्थापना गरेको 1 करोडको कोष आज हामीसँग त्यो 2 करोड भइसकेको छ। खर्चहरू पनि हामी गरिराखेका छौँ विभिन्न ठाउँमा र पनि हामी बढाइराखेका छौँ। किनभने यसमा सबैभन्दा ठुलो योगदान श्रीप्रसाद ओलीले मार्ग निर्देशन गरेको मार्ग जुन छ त्यसले हामीलाई एउटा प्रेरणाको काम गरेको छ। उहाँका सन्तानहरू हामी सबै प्रेरित छौँ र हामी हाम्रा अग्रजले देखाएको बाटोमा अग्रसर हुनुपर्छ भन्ने भावनाले अभिप्रेरित छौँ। यस कारणले हाम्रो 1 करोड अहिले हामीले 2 करोड पुर्याइसकेका छौँ र निकट भविष्यमा हामी अरू 3 करोड पनि पुर्याउन सक्छौँ। हामीलाई आशा छ कि हामी यो पुरस्कारलाई अघि मैले पनि व्याख्या गरेँ, पहिला हामीलाई केही पनि थाहा थिएन, हामी एउटा खोलामा त्यतिकै आँखा चिम्लेर हाम फालेका थियौँ के के नहोला भनेर, र कति अप्ठ्यारो रहेछ यो बाटो भन्ने कुरा अहिले आएर हामी महसुस गर्दैछौँ। जति समय जाँदैछ उति हामी अप्ठ्यारोपनको महसुस गर्दछौँ, गरिराखेका छौँ। र पैसा मात्रै होइन, यहाँ अन्य पब्लिक सेक्टरहरूबाट इन्डिकेसन गर्ने यो हो है पुरस्कारको लागि योग्य व्यक्ति भनेर त्यहाँ पुगेर छनौट गर्ने क्रम चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण हो भन्ने हामीलाई लागेको छ। र यस मानेमा अहिले जुन 5 लाख रुपियाँको कुरा आएको छ, यो बद्रीप्रसाद ओलीको स्मृतिमा उहाँको श्रीमतीले हरेक वर्ष क्यान्सरको लागि म रुद्रगौरीलाई दिन्छु र केही समय पछाडि एकैचोटि म 50 लाख रुपियाँ तपाईँहरूको कोषमा जम्मा गरिदिन्छु भनेर वचनबद्धता हामीलाई दिनुभयो। त्यसले यो कोष चल्दछ, चलिराखेको छ। त्यस्तै केही जग्गा जमिनहरू थियो श्रीप्रसाद ओलीको नाममा, हामी परिवारहरू भेला भयौँ, हामीले बेचिदियौँ, त्यसलाई पनि हामीले कोषमा कन्भर्ट गरिसकेका छौँ। सुरुवात त हाम्रो 1 करोडको हो, तर हामीसँग केही त्यस्ता स्रोतहरू थिए जसले हामीलाई 1 करोड 2 करोड बनाइराखेको छ। र हामी के पनि सोचिराखेका छौँ भने भविष्यमा अब हामीले पुरस्कारको रकम आजभन्दा 10 वर्ष अगाडि राखेको रकम, अघि यहाँले प्रश्न उठाउनुभयो मुद्रास्फीतिको अनि विभिन्न कुराहरूको, र यी सबै चिजले गर्दा हामीले यो रकम राशिलाई के वृद्धि गर्नुपर्दछ भन्ने मानसिकता मा पनि छौँ। हामी त्यसको लागि पनि तयारी छौँ। तपाईँलाई धेरै धन्यवाद।
सुझाव आइरहेछ। हजुरहरूबाट सबै प्रश्नहरू राखिदिनु भए हामी टिप्ने थियौँ अनि एकमुष्ट चाहिँ उत्तर दिँदा उपयुक्त हुन्छ कि लामो हुन्छ कि भन्ने लाग्यो। म क्रमशः साथीहरूलाई आफ्ना समस्याहरू राखिदिन अनुरोध गरेँ।
तपाईँहरूले यति धेरै पुरस्कार, यति धेरै विधामा पुरस्कार राख्नुभयो कि हामीले कुन पुरस्कार राख्न छुटाउनु भयो होला भन्न पनि गाह्रो छ। सबै विषय तपाईँहरूले समेट्नु भएको छ। नयाँ पुरस्कारको जुन यो श्री प्रसाद ओली प्रज्ञान पुरस्कार जुन आज नयाँ घोषणा गर्नुभएको छ, यसबारेमा थोरै जिज्ञासा पनि र थोरै सुझाव पनि राख्न चाहन्छु। नेपाल राष्ट्रको गरिमा बढाउन योगदान दिने सङ्घ संस्था, अन्तर्राष्ट्रिय व्यक्ति भन्नुभएको छ। अझै यसलाई अलिक सरल व्याख्या गर्न पाए सजिलो हुन्थ्यो होला, होइन? राष्ट्रपतिदेखि लिएर हरेक एउटा सिमानाको चौकी पोस्टमा बस्ने प्रहरी जवानले पनि राष्ट्रकै गरिमा बढाउनलाई काम गरिरहेको हुन्छ। साहित्यकारले पनि, पत्रकारले पनि, वैज्ञानिकले पनि, डाक्टरले पनि, वकिलले पनि। यसलाई अझै केही विधा छुटाउन पाएदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सजिलो पर्थ्यो होला तपाईँहरूलाई पनि भन्ने पनि मलाई सानो सुझाव राख्न चाहन्छु। र यो असाध्यै राम्रो पुरस्कार छ। यसले हाम्रो प्रतिष्ठानको गरिमा र नेपालकै गरिमालाई अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्नेछ भन्ने लाग्छ। अनि अर्को कुरा, यो जुन क्यान्सर सम्बन्धी कुरा गर्नुभयो, यो एकदमै सराहनीय कुरा छ। नेपालमा सबै क्षेत्रका मान्छेहरू पुरस्कृत धेरै हुन्छन्, तर चिकित्सक डाक्टरहरू चाहिँ पुरस्कार पाउनेहरूमा थोरै मात्रै पर्छन्, उनीहरूलाई धेरै बिर्सिने गरिन्छ। र नेपालका अहिले वैज्ञानिक प्रतिभाहरू नेपालमा मात्र सीमित नरहेर अन्तर्राष्ट्रिय रूपमा चर्चित छन्। आज अमेरिका, इन्डिया, युरोपतिर जानुभयो भने नेपाली डाक्टरहरूले, वैज्ञानिकहरूले ठुल्ठुला कामहरू गरेका छन्। जस्तो नासामा तपाईँले लुजेन्द्र ओझाको नाम सुन्नुभयो भने चन्द्रमामा पानी छ भन्ने पत्ता लगाउने एकजना नेपाली वैज्ञानिक थिए। तर उनी अहिले कहाँ कुन अवस्थामा छन्, के छन्, कता घर लमजुङतिर कता भन्ने सुन्या हो, होइन? उनको परिवार कता छन्, उनलाई नेपालले सम्झिने कि नसम्झिने भन्ने यस्ता कुरा पनि आउन सक्छन्। जुन अब तपाईँले बृहत रूपमै समेट्नु भएको नेपालकै सबभन्दा ठुलो प्रतिष्ठित पुरस्कार संस्था भएकोले गर्दा त्यस्ता प्रतिभाहरू पनि समेटिने काहीँ न काहीँ ठाउँहरू खोजिने अवसर सिर्जना गर्न सकियो भने अझ राम्रो हुन्छ कि लुजेन्द्र ओझा कहाँ छन् भन्ने पनि हामीले प्रश्न गर्न सक्ने ठाउँ हुन्थ्यो होला। र क्यान्सरमा चाहिँ आज मृगौला प्रत्यारोपण भयो, होइन? यो कलेजो पनि प्रत्यारोपण नेपालमा हुन थालिसकेको छ। अस्ति भर्खर चितवन सिएमसीले पनि गर्यो, काठमाडौँमा पनि चलिरहेको छ। थोरै मात्रै संस्था छन् नेपालमा यो क्यान्सर मृगौला सम्बन्धी उपचार गर्ने, तर रोगीहरू चाहिँ नेपालमा बढ्दो मात्रामा छन्। झापै आज हब भइरहेको छ।
यस्तोको उपचारमा र यस्ता रोगहरूको उपचारमा नयाँ प्रविधिको आविष्कार गर्ने नेपालीहरूलाई चाहिँ काहीँ न काहीँ प्रोत्साहित गर्न जरुरी थियो, जुन तपाईँहरूले सुरु गर्नुभएको छ। यसको लागि बधाई पनि दिन चाहन्छु। बधाई छ।
चाहिँ मोहन दाईले राखिसक्नुभयो धेरै कुराहरू। म चाहिँ श्री प्रसाद ओली प्रज्ञान पुरस्कार अघि गङ्गा बुवाले 78बाटै दिने भनिसक्नुभयो, यो वर्षबाट दिने हो, तर कसलाई दिने भनेर चाहिँ फेरि आएन होला। ल म सकिहाल्छु ल, अर्को साल हो भने। र सबभन्दा खुसी चाहिँ मलाई यसपालिबाट रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानले खेलकुदलाई पनि जोडेको छ। देविका खड्का जो चाहिँ झापाबाट प्रतिनिधित्व गर्ने एकमात्र गोल्ड मेडलिस्ट जुडोको, अरू दुईजना छन् सिल्भर छन्, एकजना श्रेष्ठ र एकजना अनुजा कुलुङ राई भन्ने कबड्डीको, उनीहरू मात्रै हुन्। नभए एकजना अर्को कुशल भाइ भन्ने छ, कुशल मेदी खोखोमा काँस्य, अनि गोल्ड मेडल चाहिँ देविका मात्रै हो। उनलाई सम्झेकोमा धेरै धन्यवाद दिन चाहन्छु। र खेलकुदको एउटा विधालाई प्रोत्साहन मात्र नगरिकन खेलकुदको एउटा अर्को छुट्टै विधाको पुरस्कार बनाउनु भयो भने पनि धेरै राम्रो, खेलाडीहरूलाई धेरै प्रोत्साहन हुन्छ। त्यसमा म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म धर्मेन्द्र मामा। म यो रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दै यो खालको प्रतिभाहरूलाई सम्मान गर्ने जुन अभियान चलाउनु भएको छ यसको लागि म प्रतिष्ठानप्रति एकदम धन्यवाद दिन चाहन्छु। र मैले पनि एउटा सानो सपना बोकेर हिँडेको छु। नेपालमा टिचर्सहरूको लागि भनेर अहिलेसम्म खासै कुनै पनि संस्थाहरूले कुनै पुरस्कारहरू नगदमा खास गरी प्रमाणपत्रको खोस्टा चाहिँ धेरै नै पाउने गरेका छन्, तर नगदमा कसैले राख्न सकेको छैन। मेरो आफ्नो सपना चाहिँ म 1 मिलियन रुपिसको पुरस्कारको घोषणा गर्न गइरहेको छु निकट भविष्यमा। 1 मिलियन रुपिसको शिक्षकका लागि, राम्रो उत्कृष्ट शिक्षकका लागि दिने पुरस्कार। यहाँहरूको पनि यो प्रतिष्ठानले शिक्षकका लागि भनेर चाहिँ ठ्याक्कै चाहिँ पुरस्कार रहन्छ, तर यहाँहरू सोचिराख्नु भएको होला, जबकि शिक्षकले चाहिँ एउटा असल नागरिक उत्पादन कार्यमा, शिक्षाको ज्योति फैलाउने कार्यमा लागिराखेको हुन्छ, उनीहरू जहिले पनि छायामा परेको अवस्था छ। त्यसैले यसप्रति पनि यहाँहरूको ध्यान जान सकेदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो सुझाव छ। धन्यवाद।
लीला झापाले। अघिल्लो साल 2 वर्ष अगाडि पनि एउटा क्वेसन मैले गरेको थिएँ, यही क्वेसन आज पनि दोहोऱ्याउन मन लाग्यो। मैले नि क्वेसन गरेको थिएँ 2 वर्ष अगाडि। यो पुरस्कारको राशिहरूको बारेमा भन्नुपर्दाखेरि सबैको पुरस्कार 1,01,000, 1,01,000, अझ 5-5 लाख पनि छ। अनि यो बाल पुरस्कारलाई चाहिँ फुच्चे भनेर हो कि किन हो, 51,000 मात्रै छ। तपाईँहरूसँग पक्कै स्रोत नभएको भनौँ भने 5 लाखको पनि पुरस्कार स्थापना भइरहेको छ। अघिल्लो साल पनि विचार गर्नलाई भन्नुभएको थियो। अनि यो बालबालिकाहरूलाई चाहिँ उनीहरूले पुरस्कार, सानो बाल मस्तिष्कमा उनीहरूलाई के हुनसक्छ भने मैले 51,000 रुपियाँ पैसा पक्कै पनि बोक्न सक्दिनँ अथवा हराउँछ भनेर दिएको होइन होला, म सानो भएर फुच्चे भएको कारणले गर्दाखेरि त्यो दिएको होला भन्ने उसलाई त्यो महसुस हुनसक्छ। त्यसले गर्दाखेरि पोहोर पनि मैले 2 वर्ष अगाडि कुरो गरेको थिएँ, त्यो पुरस्कारलाई चाहिँ समानान्तर गर्न सकिन्छ कि भन्ने मेरो एउटा जिज्ञासा। यस क्वेसन चाहिँ मैले 2 वर्ष अगाडि पनि गरेको थिएँ र 2 वर्ष पछाडि पनि गरेँ। अर्को सालमा मलाई लाग्छ यही क्वेसन गर्नु पर्दैन कि यो बारे क्लियर कुरा आओस् भन्ने कुरा हो। अनि दोस्रो कुरो खेलकुदको बारेमा चाहिँ नयाँ पुरस्कार स्थापना भएको भन्ने कुराहरू आयो। यो पुरस्कार के मौसमी पुरस्कार हो कि नियमित हरेक वर्ष कि थप गरिएको हो, यो पनि म जानकारीको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
देवी गौतम, सूर्योदय टेलिभिजन। यो चाहिँ मैले यो पुरस्कार देखेँ नेपालकै ठुलो पुरस्कार जस्तो लाग्यो मलाई आफै चाहिँ। यसको लागि रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानप्रति म आफै चाहिँ कृतज्ञ छु। भूपाल मान सिंह कार्की पुरस्कार अर्को सुनेको थिएँ मैले, त्यसले धेरैवटा पुरस्कार दिन्छ। मेरो एउटा जिज्ञासा चाहिँ के हो भने यो तपाईँले पुरस्कार धेरैवटा पुरस्कारहरू एकैचोटि राख्नु भएको छ, योदेखि बाहेक सामाजिक कार्यमा रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान कतिको लागेको छ र त्यस्ता कार्यहरू के के छन् उल्लेखनीय हुनेतिर तपाईँहरूको सोच पनि छ भन्ने मेरो प्रश्न। यो पुरस्कारको राशि चाहिँ मलाई नेपालकै टप 5 भित्र पर्ने पुरस्कारको घोषणा जुन राशि देखेँ मैले, रकम देखेँ, त्यो चाहिँ मैले झन्डै झन्डै भूपाल मान सिंह कार्की पुरस्कारसँग दाँजेको छु र यसलाई अझै बढीभन्दा बढी चर्चामा ल्याउन, यसको परिचर्चा गर्न आवश्यक मैले चाहिँ ठानेको छु। धेरै धेरै धन्यवाद।
जसले प्रश्न सोध्नु भएको छ र जसले प्रश्न नसोधेर पनि यी प्रश्नहरूप्रति जिज्ञासा राख्नुभएको छ, दुवैमा धन्यवाद। प्रज्ञा पुरस्कार, प्रज्ञान पुरस्कार, यो अघि नै मैले भने एउटा कुरो चाहिँ हामी नेपाललाई शिरमाथि र नेपाली जनतालाई मुटुमा राखेर अघि बढ्दछौँ र बढ्नुपर्दछ भनेर मैले भने। हाम्रो पुरस्कार, यो प्रज्ञान पुरस्कार मुलुक बाहिरका कोही व्यक्तिहरूले पनि समावेश हुन सक्नुहुन्छ, तर त्यो चाहिँ नेपाली जनता र नेपालको लागि गरिएको कर्मको लागि हो, पहिलो कुरा। र यसमा साहित्य पनि आउन सक्छ, यसमा शिक्षकहरू पनि आउन सक्नुहुन्छ, यसमा उत्कृष्ट खेलाडीहरू पनि आउन सक्नुहुन्छ, यसमा उत्कृष्ट पर्वतारोहीहरू पनि आउन सक्नुहुन्छ, यसमा नयाँ आविष्कार गर्ने चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो पुन जस्तो, महावीर पुन जस्तो व्यक्तित्वहरू पनि आउन पर्न सक्नुहुन्छ। आँखाको ज्योति फैलाउने हाम्रो चाहिँ नि के अरे त्यो ऊ जस्तो खालको व्यक्तित्वहरू पनि पर्न सक्नुहुन्छ, कोही जस्तो। यसमा चाहिँ तपाईँको भगवान् कोइराला जस्तो खालको चाहिँ नि व्यक्तित्वहरू चिकित्साको क्षेत्रमा उच्च विदेशमा पनि गएर फिर्न सक्ने खालको र त्यहाँ नपुगेर नेपालीकै सेवा गर्न लागिरहेको व्यक्तित्वहरू पनि पर्न सक्नुहुन्छ। समता स्कुलको स्थापना गरेर त्यसको स्थापनाको लागि त्यत्रो त्यत्रो चाहिँ योगदान पुर्याउने शिक्षकहरू समेत पनि पुर्न सक्नुहुन्छ। यसमा के कोही के कसो भन्ने खालको सीमै छैन। जसले मुलुक र नेपालीको लागि योगदान पुर्याएको छ त्यो नै व्यक्ति हो। एक अर्को कुरा रह्यो, हामी पुरस्कार दिँदाखेरि एउटा के छ भने अहिले मैले 2078 भने, तर पुरस्कार त तपाईँहरूले 2069 को सुरुवातको दिनमा दिनुहुन्छ। हाम्रो नीति निर्देशिकाभित्र के छ भने हामी इस्वी सम्मतलाई आधार मानेर यो चाहिँ नि क्यान्डिडेट फिक्स गर्छौँ। किन गर्दछौँ त भने अब यो वैशाख चैतको मसान्तसम्मको गरेर 2078 को पुरस्कार हामीले भन्यौँ भने 2069 को वैशाखको पहिलो हप्ता हाम्रो पुरस्कार दिने कार्यक्रम हुन्छ जहिले पनि, त्यो सम्भव हुँदैन, 79 को सम्भव हुँदैन। र हामीले दिने पुरस्कार भनेको इस्वी सम्मत पुसदेखि अर्को पुससम्मको यतिको चाहिँ हाम्रो निर्णायक समितिले निर्णय गर्ने हो। त्यो आएर हामीसँग फेलिसिटेसन हुँदै हुँदै अरू 2-3 महिना टाइम लाग्छ। त्यसैले हामी 69मा 79मा 2078 को पुरस्कार दिन्छौँ। हाम्रो चाहिँ कुरा यो छ, हाम्रो नीति निर्देशिकाभित्र पनि त्यो कुरा परिसकेको छ। त्यसले गर्दाखेरि यो पुरस्कार अर्को सालको 79 सालको वैशाखमै जो कार्यक्रम हुन्छ त्यो कार्यक्रममा यसलाई समावेश गरिन्छ। अब क्यान्सर पुरस्कारको सम्बन्धमा यसलाई चाहिँ नि दाताको इच्छा के त भन्दाखेरि क्यान्सरबाट मरिसकेको आफ्नो श्रीमानलाई क्यान्सरकै लागि भन्ने उहाँको भनाइ हुँदाहुँदै पनि अनि क्यान्सर जस्तै अरू जटिल रोगहरू पनि छन् नि त भने त्यो जटिल रोगको खोजी अन्वेषण गर्ने क्रममा है भन्ने खालको कुरो दाताको इच्छा त्यहाँ छ। र अब अरू मुटुको प्रत्यारोपण, अन्य खालको प्रत्यारोपणमा परेका यस्ता खालका व्यक्तिहरू, सङ्घ संस्थाहरू चाहिँ श्री प्रसाद ओली प्रज्ञान पुरस्कार अन्तर्गत समेटिन सक्नुहुन्छ जस्तो हामीलाई लाग्दछ। र अर्को कुरा रह्यो बालबालिकाको पुरस्कार, बाल प्रतिभा पुरस्कार। उहाँले सोध्नुभयो किन 51,000? पुरस्कार त यहाँ कसरी आइसक्यो भने कोही 5 लाखका पनि आइसके, कोही 1 लाखका पनि आइसके, कोही 50,000को पनि आइसकेका छन्, कोही 30,000 रुपियाँका पनि आएका छन्। बालबालिकाको पुरस्कार 50,000लाई हामीले हाम्रा प्रणेता जसले यो पुरस्कारको कोष स्थापना गर्यो उहाँले नै के भनेर जानुभयो भने तिनवटा पुरस्कार दियौँ, 1,01,000को राखौँ। त्यो बेलाको 1,01,000 भनेको धेरै ठुलो रकम थियो। र बालबालिकाको पुरस्कार भनेको चाहिँ उनीहरूलाई प्रेरित गरेर अगाडि बढाउने हो र यति अहिलेसम्म कसैले पनि दिएको छैन, यसलाई चाहिँ 51,000 रुपियाँ राखौँ भनेर उहाँले नै भन्नुभएकोले त्यो पुरस्कार त्यति बेलादेखि अहिलेसम्म पनि 51,000को 51,000 रुपियाँ नै छ। पुरस्कारहरू सबै पुरस्कारहरू एकैसाथ जन्मे र सबैको बराबरै हुनुपर्छ भन्ने चाहिँ होइन।
र यी पुरस्कारहरू कोही त अब मैले भने अहिले कोही 30,000का पनि छन्, कोही 51,000का पनि छन्, कोही 1 लाखका पनि परे, कोही 5 लाखका पनि परिराखेका छन्। र यही क्रममा अब हामीले पोहोर पनि भन्यौँ केही पैसा जोगाड गर्न सक्यौँ भने हामी यसलाई बढाउन सक्छौँ कि भन्यौँ, तर हामीले त्योभन्दा बेसी अर्को कुराहरू गऱ्यौँ, अर्को 5 लाखको राख्यौँ, त्योभन्दा बेसी हामीले चाहिँ नि पैसा उब्रियो अन्य ठाउँमा हामीले चाहिँ नि लगानी गऱ्यौँ। र अर्को यहाँ प्रश्न आएछ सामाजिक सेवा। सामाजिक सेवामा यहाँ एउटा कुरा अघि भन्न बिर्सियो, किनभने यो हामीले गत साल यो चिज गरेनौँ। हामीले एकदमै दुर्गम स्थानको विद्यालयहरूमा 42जना विद्यार्थीहरू पढाइराखेका छौँ। गत साल हामीले 18जना विद्यार्थी थपेर 50जना पुर्याउने हो कि भनेर, 60जना पुर्याउने हो कि भनेर हामीले निर्णय गऱ्यौँ। तर यो कोभिडको कारणले गर्दाखेरि हामीले त्यसलाई पुरा गर्न सकेका छैनौँ। त्यसको अलावा विभिन्न समयमा बाढी पीडितदेखि लिएर पहिरो पीडितदेखि लिएर भूकम्प पीडितहरूको अवस्थादेखि लिएर तपाईँको चाहिँ नि अन्य आग लागेका केसहरूदेखि लिएर यस्तो बेलामा हामीले सकेसम्म उदार मनले सेवा गरिराखेका छौँ र गर्दै जानेछौँ। स्रोत हाम्रो कहीँबाट आएको छैन, स्रोत श्रीप्रसाद ओलीको परिवार नै हो। र यो जो जति 42जना विद्यार्थीहरू हामी पढाइराखेका छौँ यसको स्रोत पनि हाम्रै परिवारका सदस्यहरूले नै उठाएर हामीलाई उपलब्ध गराइराख्नु भएको छ। र अघि एउटा राम्रो कुरा आएको छ, सायद मलाई लाग्छ उहाँले प्रश्न गर्नुभयो होला कि नासाको वैज्ञानिकले यस्तो राम्रो खोजी गर्नुभयो, नेपाली मूलको मान्छेले, उहाँले प्रश्न उठाउनुभयो शिक्षकहरूलाई नगदको एउटा पुरस्कार अहिलेसम्म कसैले राखेको छैन, त्यसमाथि केही विचार गर्ने हो कि? ठिक छ, हामी केही कोष जम्मा गरिदिन सक्छौँ होला, तर समस्या के छ भने कुन चाहिँ शिक्षकलाई चाहिँ नि दिने त, कसरी शिक्षकलाई छनौट गर्ने, कहाँको शिक्षक, प्रक्रिया त्यहाँ जटिल भएर मलारिन्छ, हामीलाई अप्ठ्यारो त्यो पर्छ। मुलुकभरि लाखौँ लाख शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको मूल्याङ्कन कसरी ल्याइदिने? खेलाडीहरूको मूल्याङ्कन त यसो पुरस्कार पाएको हो कि यसो यताउतिको भरले र उनीहरूको उसले देखिन्छ। अब शिक्षकहरूको मूल्याङ्कन कसरी गर्ने? ओहो, यो यति जटिल काम छ, यो राष्ट्रले पनि सक्छ सक्दैन भने हाम्रो सङ्गठनात्मक विस्तार त्यसरी अगाडि बढ्न गएको छैन। यस मानेमा चाहिँ हामीले निकै गहिरो गरेर सोच्नुपर्ने हुन्छ। अर्को के प्रश्न उठेको थियो? के प्रश्न उठेको थियो?
त्यो खेलकुदको पुरस्कार निरन्तरता हो कि?
खेलकुदको निरन्तरताको प्रश्न उठेको थियो। यो खेलकुदको लागि हामी पटकै पटकै गरिरहेका छौँ। जस्तो सुरुङ्गा कन्काईमा प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता हुन्छ, त्यहाँ हामी बेला बेला पुरस्कार दिन पुगिरहेका हुन्छौँ। बेला बेला जुडोको कार्यक्रम हुन्छ, त्यहाँ हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ, केही कुराहरू हामीसँग उहाँहरूले आश गर्नुहुन्छ, सकेसम्म हामी त्यहाँ पनि जुडोको खेललाई पनि प्रेरित गर्नको लागि केही कार्यक्रमहरू दिइराखेका हुन्छौँ। काहीँ जुडोको ड्रेस दिइराखेका छौँ, काहीँ उनीहरूलाई सम्मान गर्न 2-4 हजार रुपियाँ दिइराखेका छौँ। तर यो चाहिँ पटक्कै छ, यो चाहिँ पुरस्कारहरू, खेलकुदको पुरस्कारहरू पटक्कै छ। र मलाई लाग्दछ खेलकुदको सन्दर्भमा हामी केही समय पछाडि यसलाई निरन्तरता दिन्छौँ कि जस्तो हामीलाई लागेको छ। धन्यवाद।
यहाँहरूका जिज्ञासा र अध्यक्षज्यूले स्पष्टता पाइसक्नु भएको छ। हाम्रा केही असहज परिस्थितिहरूप्रति पनि यहाँहरू जानिफकार हुनुहुन्छ। सल्लाह सुझावहरूको अपेक्षाका साथ आजको यो कार्यक्रममा पाल्नुहुने सबै आदरणीय व्यक्तित्वज्यूहरूलाई प्रतिष्ठानको तर्फबाट हार्दिक आभार प्रकट गर्दै उद्घोषणको क्रममा केही शब्दहरू तलमाथि भए यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ म आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रम समाप्त हुन्छ, तर समाप्त हुनुअघि हामीले यहाँ खानपिनको व्यवस्था गरेका छौँ। सम्पूर्ण अतिथि महानुभावहरूलाई, अग्रजहरूलाई खानपिनमा सरिक भइदिन म अनुरोध गर्दछु र कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ।